विशेषतः यो आजको कार्यक्रम चाहिँ के छ भने अहिले चाहिँ नेपाल सरकारले चाहिँ
नौवटा प्रयोग गर्नु पर्छ। अब यहाँ हाम्रा दिएको रहेका छ।
नयाँ पर्यटन नीति 2081 को चाहिँ मसौदा ड्राफ्ट गरेको छ। त्यसमा चाहिँ अहिलेसम्म नेपालको पर्यटनको इतिहासमा सबै सङ्घ संस्थाहरू
हाम्रो एकैको गर्नुभएको छ। सम्पूर्ण भिडियो
पर्यटनसँग सम्बन्धित चाहिँ सङ्घ संस्थाहरू चाहिँ एक ठाउँमा आएर आफ्नो चाहिँ साझा धारणाहरू चाहिँ लाई चाहिँ एकीकृत रूपमा चाहिँ नेपाल सरकारसँग प्रस्तुत नगरेको चाहिँ भएको हुनाले अहिले चाहिँ हामी नेपालको पर्यटन क्षेत्रमा सक्रिय जस्तै चाहिँ टान, नाटा, हान होइन, एनएमए लगायत अरू धेरै चाहिँ संस्थाहरू चाहिँ एक ठाउँमा आएर हामीले यो सरकारबाट प्रस्तावित पर्यटन नीतिको मसौदा 2081 को बारेमा चाहिँ छलफल गरेर अहिले प्राइभेट सेक्टरको चाहिँ समस्या के छ र भोलिको चाहिँ दिगो नेपालको पर्यटनको विकासको लागि चाहिँ
रहेका छौँ। धन्यवाद। सम्पूर्णलाई नमस्कार। मैले यो पर्यटन मर्मत नीति 2081मा पानको विषयमा सम्पूर्ण व्यवसायिक सङ्घ संस्थाहरूलाई बोलाएर यो मस्यौदा उप छलफल कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिएँ। म नेपाल पर्यटक यातायात व्यवसायी महासङ्घको तर्फबाट के कुरा अथवा यही मस्यौदा उप म लगायत सम्पूर्ण पर्यटक यातायात व्यवसायीको तर्फबाट यहाँ सुझाव अथवा प्रस्तुत गर्न चाहन्छु। हामी गत मङ्सिर 20 गते पाँच बारेमा पाँच दिन झगडा गरेर सायद सम्पूर्ण तपाईँहरूका पदाधिकारी अध्यक्षज्यूहरू छलफल धेरै भइसकेको छ।
हामीले दिने सुझावहरू चाहिँ त्यो पर्यटन नीतिमा चाहिँ समावेश हुनुपर्छ भन्ने चाहिँ मान्यताका साथ चाहिँ हामीले चाहिँ यो अन्तर्क्रिया कार्यक्रम गरेका छौँ, जसले गर्दा चाहिँ भोलि नेपालको पर्यटनको क्षेत्रबाट समग्र नेपालको आर्थिक विकासमा चाहिँ एउटा ठुलो सहयोग पुग्छ भन्ने चाहिँ विश्वासका साथ यो कार्यक्रम भइरहेको छ।
हामीले भन्दाखेरि यो मस्यौदा उप दिनु पर्ने हाम्रा संस्थाहरूको अघि संस्थाका आदि योजनाहरूलाई व्यवसायिक भित्रका निवारण गर्नुपर्ने कुराहरू र व्यवसायिक देखिएका समस्याहरूको समाधान नीतिमा के के निवारण गर्नुपर्छ भन्ने विषयमा हामी एउटा सुझाव सहित मैले डकुमेन्ट बाँडिन्छ र लिखित डकुमेन्ट आयोग सहयोग गरेर जानकारी गराउन।
तपाईँ हामीलाई थाहा छ, नीतिले नै तपाईँको ऐनलाई गाइडेड गर्छ र त्यो भोलि कार्यान्वयनको पक्षमा जाने भएको हुनाले यो चाहिँ पहिलो स्टेप हो भन्ने लाग्छ।
तथापि मैले नबुझेको हुन सक्छ कि यो हिजो बेलुका 9 बजेतिर 11 बजे म वाट्सएपमा यो पर्यटन नीति 2081 भनेर अनलाइन मैले लिखित पनि हेरेँ।
त्यसै अन्तर्गत भएर अहिले हामीले यो चाहिँ अन्तर्क्रिया कार्यक्रम चाहिँ गरिरहेका छौँ। अहिले हामी चाहिँ 10भन्दा बढी चाहिँ संस्थाहरू चाहिँ यो कार्यक्रममा चाहिँ सहभागी छौँ।
हिजो बेलुका 9 बजे झन्डै मैले के को लिखित पनि हेरेको।
भन्नाले संस्थाका प्रतिनिधिहरू, अध्यक्ष, महासचिव, सिइओहरू, कार्यकारीहरू चाहिँ भएर अरू पनि पर्यटन सम्बन्धी विज्ञ साथीहरूको बिचमा पनि हामीले चाहिँ सुझाव लिएर यसलाई चाहिँ फाइनल डकुमेन्ट चाहिँ तयार गरिरहेछौँ।
बिहान 7 बजे बिहान कुरा भनेर 8 बजे बिहान दिन्छु भन्नुभएको। यस कारण यो कसरी 9 बजे आयो र कसरी आज 8 बजे आयो, मलाई बुझ्न र यसले भित्र हेर्दाखेरि पर्यटक यातायात तपाईँ हेर्नुहोस् कि नेपालको यदि जिम्मेदार सरकार जबकि तपाईँको अस्ति कुराहरू उठेको छ, एयरपोर्ट नभएको भएदेखि त्यो विदेशी पाहुनालाई त्यसै पर्यटकमा घुमाएर त्यसलाई त्यो रूपमा सरकारबाट त्यसै होटलहरू नेपालको।
अब आशा छ चाहिँ यो चाहिँ एक हप्ताको बिचमा हामीले फाइनल गरेर संयुक्त रूपमा नै हामीले चाहिँ मन्त्रालयमा दिन्छौँ र चाहिँ तपाईँहरू सम्पूर्ण पत्रकार ज्यूहरूलाई पनि डाकेर होइन मन्त्रालयमा लगेर चाहिँ अब हामीले चाहिँ त्यो चाहिँ ह्यान्डओभर गर्छौँ।
र यो अहिले प्रस्तुत भइसकेको र अहिले अध्यक्षज्यूहरूबाट भनिसक्नुभएका र हाम्रो सिओ साहबहरूले सबैले सङ्कलन गरिसक्नुभएका भएको सुझावहरूमाथि अझ तपाईँहरूबाट थप कुनै सुझावहरू छ भने तपाईँहरूले।
धन्यवाद सर। म सर्टकटमा धेरै कुराहरू आइसकेको छ। सर, त्यो अफ गर्नुपर्छ त्यसलाई, त्यहाँ अफ हुन्छ।
वरिष्ठ पर्यटन व्यवसायी साथीहरूले पनि यहाँनिर चाहिँ लिखित रूपमा पठाउनु भएको छ। त्यो लिखित रूपमा भएको टीका टिप्पणीहरूलाई चाहिँ उहाँले सर्टकट रूपमा प्रस्तुत गर्नुहुन्छ। त्यसपछि हामी सबै फ्लोरमै जाउँ र डिस्कसन गरौँ, त्यो गर्दा ठिक होला। फेरि तपाईँ एकजनालाई दियो, फेरि यता फेरि यो बाँकी कार्यक्रमतिर। धन्यवाद ज्योति अधिकारीज्यू। अब हामी यो संयुक्त अन्तर्क्रिया कार्यक्रम हामी फ्लोरमा जानेछौँ र या।
त्यो चाहिँ नि त्यो सहमति लिएर मात्रै लाउनु पाओस्, त्यो खालको चाहिँ नि लिगल्ली चाहिँ नि त्यो प्रोटेक्सन होस्। रेस्ट्रिक्टेड एरियामा अब ज्योति सरले अघि कुरा राख्नुभयो, यहाँ के छ।